तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।
हेलो सुन न, हेलो, ओ हेलो सुन न यार, अघिदेखि भइरहेको छ यार, व्यवस्था गर्छ।
म तपाईँलाई चिन्दै चिन्दैन त अनि?
हो, म पनि तिमीलाई चिन्दिनँ, त्यसैले परिचय गर्न खोजेको। म तरङ्ग टेलिभिजनको डाइरेक्टर पवन कार्की, अनि तिमी?
तरङ्ग टेलिभिजनको पवन कार्की सरलाई मजाले देखेको छु, उहाँको फिल्महरू पनि मजाले हेर्छु। उहाँ ह्यान्डसम हुनुहुन्छ, तपाईँ जस्तो मरन च्यासी होइन, बुझ्नुभयो?
एक त म तिमीलाई भेट्न दौडी दौडी यो धुलोमा आएँ, त्योमाथि अहिले मलाई सुगर भएर दुध आएको मात्रै हो। म नै तरङ्ग टेलिभिजनको डाइरेक्टर हो। तिमीलाई देख्ने बित्तिकै मैले जुन कन्सेप्टमा सिरिज बनाउन खोजिरहेको थिएँ त्यो कन्सेप्टको लागि तिमी एकदम पर्फेक्ट देखेँ, त्यसैले तिमीलाई भेट्न खोजेको। के छ विचार, गर्छौ काम?
राम्री केटी देखेपछि केटा मान्छेले कतिसम्म झुटो बोल्न सक्छन् है? यदि मैले पवन सरलाई टिभीमा नदेखेको भए तपाईँले मलाई फसाउन सक्नुहुन्थ्यो होला, तर म पवन सरलाई राम्रोसँग चिन्छु।
हे भगवान, कसरी विश्वास दिलाउँ म तिमीलाई,
म तपाईँले बिछाएको जालमा पर्ने चरी परिन, खै छोड्नुहोस् मेरो बाटो।
कसरी विश्वास दिलाउँ म तिमीलाई? म नै त्यो पवन कार्की हो कि?
म राम्रो मुखले भन्दैछु, मेरो बाटो छोड्नुहोस्।
ल मेरो परिचय पत्र हेर।
कस्ता कस्ता कहाँ गए मुसाका छोरा दरबार।
म तिमीलाई म नै तरङ्ग टेलिभिजनको म्यानेजिङ डाइरेक्टर हो भनेर साबित गर्नेछु र मैले वर्षौँदेखि सोचेको कन्सेप्टमा तिमीलाई हिरोनी खेलाएरै छाड्नेछु।
ल त आफै भन्छ, म पवन सरलाई चिन्दिनँ होला त। तँलाई थाहा छँदैछ नि पवन सर त मेरो प्रेरणा हो भनेर।
थाहा छ बाबा, थाहा छ, मेरो अन्तरानीको पवन सर आइडल हो। तर तैँले पवन सरलाई टिभीमा बाहेक फेस टु फेस त भेटेकी छैनस्, के थाहा न उहाँ पक्कै पवन सरै हो कि? मेकअप गरेको फेस र वास्तविक फेस फरक पनि त हुन सक्छ।
हुन त हो नि आदि,
ओइ, साँच्चीकै पवन सर नै हुनुहुँदो रहेछ नि, के गर्छस् भन त?
मेरो सबै सपना चकनाचुर हुन्छ।
चिन्ता नगर, जे लेखेको छ त्यही हुन्छ। मैले त पहिल्यै भनेको, टिभीमा देखेको भरमा र कसैले गरेको प्रशंसाको भरमा कसैलाई पाउने चाहना राख्नु गलत हो भनेर।
खै किन किन मलाई नै थाहा छैन। पवन सरको नाम सुन्ने बित्तिकै मनमा एक किसिमको आनन्दको महसुस हुन्छ। उहाँसँग मेरो कुनै नाता छ यस्तो लाग्छ। उहाँ सिर्फ मेरो मात्र हो अनि म यो संसारमा उहाँकै लागि जन्मिएकी हुँ।
यो तेरो मनको तरङ्ग हो। मनको तरङ्ग र वास्तविकता निकै फरक हुन्छ। सपना देख्न जति सहज हुन्छ, सपना टुट्दाखेरि त्यति नै गाह्रो हुन्छ। बेलैमा सम्हाल आफूलाई।
त जेसुकै भन्, मलाई मेरो भगवानप्रति पुरा विश्वास छ। मेरो भगवानले एक न एक दिन पवन सरसँग अवश्य भेट गराइदिनु हुनेछ। जसरी पार्वतीले शिवजी पाऊँ भनी पूजा आराधना गर्दै आउनुभएको थियो, तँलाई थाहा छँदैछ नि। जब मैले पवन सरलाई टिभीमा देखेको थिएँ, त्यो दिनदेखि उहाँलाई नै पाउने चाहना राखी पूजा आराधना तीर्थव्रत बस्दै आइरहेकी छु।
तँलाई यत्तिकै विश्वास छ भने तैँले पक्कै पनि पवन सरलाई नै भेटेको हुनुपर्छ, बुझिस्?
म तरङ्ग टेलिभिजनको डाइरेक्टर पवन कार्की।
ओए, धेरै नसोच, जे नहुनु थियो भइसक्यो, जे हुनु छ त्यो हुने नै छ। जे भए नि मेरो साथीलाई भगवान्ले सहन सक्ने क्षमता प्रदान गरून्। ल ढिला पनि भयो, म गएँ है, बाई।
ल ल ल जा।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।
हुन त उसले मलाई चापु नै हानेकी हो, तर मलाई किन हो किन मायाको महसुस भइरहेको छ। उसलाई देख्ने बित्तिकै किन मलाई मेरो हराएको वस्तु प्राप्त भएको जस्तो महसुस भइरहेको छ। वर्षौँ पहिला मैले गुमाएको थिएँ, कसरी भेट्ने होला उसलाई अब मैले? किन यति धेरै उकुस मुकुस भइरहेको छ मलाई? के छ त्यो केटीमा जसलाई देख्ने बित्तिकै म यति धेरै बेचैन भइरहेको छु?
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। हावा जस्तै बहिरहने तिमी मेरी मायालु।
समाल है समाल फक्रिएको तिम्रो त्यो जवानी।
निश्चल खोला झै बगिरहने कञ्चन पानी हौ तिमी।
वाउ, अब चाहिँ भयो।
पवनको कल यत्रो समयपछि के भएर यसले फोन गरेछ त? हेलो, के हो महाशय, आज यत्रो समयपछि कसरी याद आयो मेरो?
याद भन्ने चिजै यस्तो हुँदो रहेछ यार। कहिलेकाहीँ समयले खाटा बसेको घाउलाई पनि कोट्याएर रगत बगाइदिँदो रहेछ।
अझै भूमिका बाँधेर कुरा गर्ने बानी गएको छैन है।
आदत र आफ्नोपन नै परिवर्तन भयो भने जीवनको अर्थ नै के रह्यो र? जीवन भनेको त आखिर समयले दिएको वज्रलाई सहनु मात्र नहो।
ओके बाबा ओके, मेरो प्यारो साथीलाई समयले के त्यस्तो वज्र प्रहार गर्यो? त्यो वज्रको चोट सहनलाई मैले के गरिदिनु पर्यो त मेरो महाशय?
जीवनमा तनै त छस् एउटा, जोसँग म आफ्नो तन मनको तरङ्ग मजाले सेयर गर्न सक्छु।
ल भन, आज तनको तरङ्गलाई कि मनको तरङ्गलाई मैले ग्रहण गरिदिनु पर्यो?
म आज सिर्फ मनको तरङ्गलाई सेयर गर्न चाहन्छु।
ओके, सुरु गर।
हेर्न, आज मैले 21 वर्षपछि उर्मिला जस्तै केटीलाई देखेँ यार।
होइन, के भन्छ यो?
हेर्न, आज अफिसमा काम थिएन, यसो बजार निस्केको थिएँ, अचानक एउटा केटीलाई देखेँ। उसलाई देख्ने बित्तिकै मनमा एक किसिमको आनन्दको महसुस भयो।
ए, म त मलाई देखेर मात्र त्यो मनमा आनन्दको महसुस हुन्छ भनी ठानेको थिएँ। अब त अरूलाई देखेर पनि आनन्दको महसुस हुन थालेछ होइन महाशय?
ए बाबा, कुरा त सुन पहिला।
ल ल भन न,
उसलाई फलो गर्दै जाँदा मनमा एक किसिमको तरङ्ग पैदा भयो।
भन्न, भूमिका नबाँधिकन।
तँलाई मैले एक दिन एउटा कुरा भनेको थिएँ नि, याद छ?
के कुरा, सिधा भन्न।
म एक दिन मेरो ड्रिम प्रोजेक्टमा सिरिज बनाउँछु भनेर भनेको थिएँ नि, त्यो दिन तँलाई याद छ?
छ बाबा छ, मलाई तेरो हरेक कुराको याद छ। आज समयले अलिकति ओझेल पारेको मात्र हो।
हो, मलाई त्यो कन्सेप्टको याद आयो। उसलाई मैले कुरा राखेँ, तर
तर के तर?
उसले मलाई विश्वास नै गरेन यार। एक झप्पु हाने यार।
होइन, त मसँग मजाक गरिरहेछस् कि साँच्चीकै भनिरहेछस्?
म सत्य भन्दैछु यार, उसको त्यो झप्पु मलाई मायाको स्पर्श जस्तै लाग्यो।
के मैले अब त्यो मायाको स्पर्शलाई मेटाइदिनु पर्यो? त्यही भएर फोन गरेको तैँले मलाई?
होइन यार, आज म त्यो मुडमा छैन। त्यसपछि म सिधै घर आएँ। उर्मिलाको फोटो हेरेँ। उर्मिलाको फोटो र उसको अनुहार ठ्याक्कै मिलेको पाएँ। त्यसपछि मनमा अन्य किसिमका तरङ्गहरू पैदा हुन थाले। मनमा उकुस मुकुस हुन थाल्यो। त्यही उकुस मुकुस शान्त पार्नको लागि मैले तँलाई फोन गरेको यार।
ल अब शान्त भयो होइन त?
मन केही हल्का भयो। तँ नै त होस् मेरो औषधि।
ल अब आनन्दले सुत।
तँलाई मेरो कुरा विश्वास लागेन हो?
हो, यो कुरा चाहिँ मलाई विश्वास लागेन।
ओके, त्यो केटीको बारेमा पत्ता लगाएर म तँलाई देखाउँछु, अनि थाहा हुन्छ तँलाई मेरो मनमा कस्तो हलचल मच्यो भनेर।
All the best, bye.
By मात्रै?
के चाहियो त तँलाई?
त्यही।
यसको बानी अहिलेसम्म जस्ताको तस्तै छ। मेरै कारणले यो आज नितान्त एक्लो भएको छ।
आज मलाई यो संसार किन विचित्रको लागिरहेछ, जीवन सपना जस्तै लागिरहेको छ। उर्मिला, तिमी अझै पनि मसँग रिसाइरहेकी छेउ? मैले भनिहालेँ नि, मबाट अब यस्तो गल्ती कहिले पनि हुँदैन भनेर।
आखिर सबै केटा मान्छे उस्तै हुँदो रहेछन्। बिहे नगर्दासम्म चाहिँ यो गर्छु त्यो गर्छु, तिमी मेरो,
बस, मेरो लागि तिमी आज पनि स्वर्गका अप्सरा नै हो। तिमीलाई त थाहा छँदैछ नि, म रक्सी खाएपछि अलि बढी बोल्छु भनेर। मेरो कुरा सुनिदिने मान्छे हो भने म रातभरि बोलेर बस्छु भनेर। बोल्दा बोल्दै त्यो केटी कति बेला आई मलाई थाहै भएन। रक्सी खाएको दिन म कोसँग छु, कहाँ छु, के छु, मलाई केही थाहा हुँदैन भनेर।
जहिले एउटै कुरा, रक्सी खाएर केही याद हुँदैन, केही याद हुँदैन भन्दैमा जे मनलाई त्यही गर्न पाउनुहुन्छ भन्नु त? के सोचेर बस्नुभएको भने किन नबोल्नु भएको? के मैले पनि तपाईँले जस्तै गरेर रक्सी खाएर हिँडेँ भने तपाईँले मलाई माफी दिन सक्नुहुन्छ?
म अब रक्सी कहिले पनि खाँदिनँ।
तिम्रो कसम।
साँच्ची हो नि?
साँच्ची भए त बाबा, तिमी यसरी मुस्कुराउँदा मलाई तिमी स्वर्गकी अप्सरा भन्दा पनि राम्री लाग्छ। मलाई तिमी सधैँभरि यसरी मुस्काएर हेरिराख ल। म तिम्रो यो मुस्कान हेरेर म आफूलाई लीन गर्न चाहन्छु।
तरङ्ग तरङ्ग
उर्मिला,
हजुर।
उर्मिला,
हजुर भन्नुहोस् न।
तरङ्ग सुनाऊ तिमीलाई कसरी।
I love you.
I love you too.
Oh God. आजसम्म मैले कसरी उर्मिलालाई बिर्सिरहेको थिएँ। मेरो रक्सी खाने लतको कारणले नै मैले उर्मिलालाई दिएको कसम तोडेँ। सायद उर्मिलालाई दिनुपर्ने मेरो माया उधारो लिन नै त्यो केटी उर्मिलाको अनुहारमा आएको हुनुपर्छ। नत्र हिजो उसलाई देख्ने बित्तिकै मेरो मनमा त्यस्तो हलचल मचिने नै थिएन। वर्षौँपछि उर्मिलालाई सपनामा देख्नु, त्यो केटीलाई देख्ने बित्तिकै मेरो मनमा अपनत्वको तरङ्ग चल्नु, पक्कै उर्मिलाले पुनर्जन्म लिएको हुनुपर्छ।
हे भगवान, पवन सर के गर्दै हुनुहुन्छ होला? साँच्चै मैले पवन सरलाई नै भेटेको रहेछु भने उहाँलाई चिन्न नसक्नु मेरो गल्ती थियो। तर मैले उहाँलाई चड्कन हानेर ठुलो पाप गरेँ। भगवान, मेरो पापलाई अन्जानमा भएको गल्ती सम्झेर माफी गरिदिनुहोस् है, र अब छिट्टै उहाँसँग भेट गराइदिनुहोस् भगवान। मैले बच्चैदेखि हजुरको पूजा आराधना गर्दै आइरहेको छु। आजसम्म मैले हजुरसँग केही मागेको छैन। हे भगवान, मलाई अब पवन सरसँग छिट्टै भेटाइदिनुहोस् है, प्लिज भगवान।
ओए अनिता, अन्त कति पूजा मात्रै गरिरही, कलेजको गाडी आउने बेला भइसक्यो, छिटो रेडी हो।
ल ल सक्यो, त हिँड्दै गर, म आउँछु।
ल ल, सबै सबै उसले हेर्छ है। हस् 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 हस्, ओके। के हो? ओके ओके, गुड, राम्रो छ। सबिना, तिमीलाई एउटा कुरा याद छ? आजभन्दा 2 वर्ष अगाडि मैले तिमीलाई एउटा कुरा भनेको थिएँ, म मेरो आफ्नै कन्सर्टमा एउटा सिरिज बनाउँछु भनेर। अब त्यो प्रोजेक्टलाई सुरु गर्ने दिन आयो।
एकदम राम्रो सर। भन्नुहोस् न, मैले के गर्न पर्यो?
एउटा केटी छ, मेरो सिरिजको हेर्ने उनी हुनुपर्छ। तर मलाई ऊ कहाँ बस्छ, के गर्छ केही थाहा छैन। उसलाई तिमीले खोज्नुपर्छ। भन, कसरी खोज्छौ?
सरले मलाई खालि यस्तै गाह्रो काम दिनुहुन्छ है?
मलाई विश्वास छ यो काम तिमीले मात्रै गर्न सक्छौ।
सरको यही विश्वासले नै मलाई काम गर्ने ऊर्जा मिल्छ। सर, अनि उसको नाम चाहिँ के हो?
नाम थाहा छैन।
नामसम्म थाहा छैन, देखेको मात्रै? ओके डन सर, तपाईँको हिरोनी भेटियो। तर तपाईँले देख्न त पक्कै देख्नु भएको हो नि सर?
हो, कहाँ भुल्न सक्छु उसलाई म। यस्तो लाग्छ ऊ मेरो वर्षौँ पहिलेको चिन्जानको केटी हो। उसको अनुहारको प्रतिबिम्ब वर्षौँदेखि मेरो दिमागमा छाइरहेको छ।
त्यसो भए म स्केच गर्ने मान्छेलाई बोलाउँ त सर?
ओके, बोलो।
हस्।
ल भन्नु सर, उनी कस्ती थिइन्?
भन्नुहोस्, तपाईँलाई म उसको कुन अङ्गको बयान गरौँ?
पहिला तपाईँलाई उसको कुन अङ्ग विशेष लाग्छ?
उसको आँखा।
हेर्नुहोस् त सर। लिनु।
सर, तपाईँको ड्रिम प्रोजेक्टको केटी यही हो र?
यस। ए, thank you Sabina.
To go. सपना भई आँखामा आउने को होला, रहर बनी मनमा बस्ने को होला।
खै कस्तो भयो हेर। वाउ, खतरा दामी भएछ है।
यसरी टिकटक बनाएर तेरो सपना कहिले पुरा हुँदैन, बुझिस्? पवन सरको फेसबुक टिकटक आइडी होला त, किन सर्च गर्दिनस् भन् त? ओइ, सोचेर मात्रै हुँदैन, काम गर्नुपर्छ आफ्नो सपना पुरा गर्नको लागि, बुझिस्?
हे भगवान्, मेरो दिमागमा चाहिँ के को तालचा लाग्यो होला? जे को तालचा लाग्यो भने तैँले खोलिस्। Thank you, तैँले सम्झाइदिस्। ल अब सर्च गरौँ है। PAWN Pawan Karki. होइन हेर्न यत्रो अब कुन चाहिँ पो हो?
ओ यो पो हो कि?
एकछिन रोक है, यसको प्रोफाइल खोलेर हेरौँ है। हो रहेछ हो रहेछ।
ओ हो रहेछ।
वा हेर त भिडियो पनि कस्तो राम्रो राम्रो पो रहेछ हौ। वाउ।
नमस्कार बुवा।
हजुर भन्नुहोस्।
बुवा, हजुरले यो बहिनीलाई चिन्नुभएको छ?
चिन्छु, यो नानी माथि बस्नुहुन्छ।
ए हस्, धन्यवाद।
हजुर।
तपाईँ? मैले त चिन्न सकिनँ नि।
म सबिना, तरङ्ग टेलिभिजनको मार्केटिङ अफिसर।
तरङ्ग टेलिभिजन त पवन कार्की सरको होइन?
हो, उहाँको चिन्नुहुन्छ सरलाई?
पवन सरलाई त म जति बेला पनि देख्छु, सपनामा विपनामा जे गर्दा पनि देख्छु। पवन सर त मेरो आइडल पर्सन हो। उहाँको नाम सुन्ने बित्तिकै यत्तिकै खुसी हुन्छु, मेरो खुसीको सीमा नै हुँदैन। ल, मैले त खुसीले हजुरलाई माथि जाउँ भन्नै बिर्सेछु। जाउँ न माथि।
होइन होइन, यहीँ ठिक छ।
के कति कामले आउनुभएको थियो होला कुन्नि?
यस्तो लाग्दैछ मलाई, कामको कुरा सुनेर तिमी खुसीले यहीँ ढल्छौ होला, त्यसैले कामको कुरा सुनाउन मनै लागेन। सरले पनि कस्तो पागलनी केटीलाई हिरोनी बनाउन लाग्नु भएछ।
के सोच्नु भएको?
बेकारमा यस्तो पागलनी केटीलाई यति दुःख गरेर खोज्दै आएछु, थुक्क मेरो दुर्भाग्य।
हेलो, के सोचिरहनु भएको? किन नबोल्नु भएको?
तिमीलाई देखेर के सोचेर आएको थिएँ, के पाएँ।
माफ गर्नुहोला, पवन सरको नाम सुन्ने बित्तिकै मलाई के हुन्छ हुन्छ।
धेरै खुसी र महत्त्वाकांक्षी भएको राम्रो हुँदैन। आफ्नो हैसियतभन्दा टाढाको चाहनाले जीवन अल्प आयुमै चितामा जलेर जान्छ।
तपाईँ के भन्न आउनुभएको थियो? बेकारमै रिसाउनु भयो त।
तल्लो लेभलको मान्छेको सोचाइ पनि तल्लो लेभलकै हुँदो रहेछ। म रिसाएको होइन, मैले तिम्रो हैसियत मात्र बताइदिएको हो। म पवन सरको वचन काट्न नसक्ने भएर मात्र हो, नत्र। ल भोलि यो ठेगानामा आउने।
कुन ठाउँ हो, के को लागि होला?
कहाँ किन के का लागि भनेर त्यही खाममा लेखेको छ।
कस्तो खालको केटी रहेछ।
कस्तो पागल नि केटी रहेछ, दिमाग मात्र खराब गरी।
Excuse me.
हो, म नै हो तरङ्ग टेलिभिजनको managing director.
Sorry sir.
No sorry,
Sir, मैले हजुरलाई मेरो जीवनको आइडल पर्सन मान्छु, तर पनि मैले हजुरलाई चिन्न सकिनँ। केले छोपेछ मेरो आँखा?
त्यो कुरा छोड, आऊ बस। मैले तिमीलाई यहाँ किन बोलाएको थाहा पायो होइन?
थाहा पाएँ सर।
मन्जुर छ? गर्न सक्छौ काम?
हजुर सक्छु सर।
अनि घरमा को को हुनुहुन्छ?
बाबा, आमा, दाई अनि म।
अनि बोयफ्रेन्ड छ कि छैन?
छैन सर।
कुनै डिमान्ड छ?
नो सर, हजुर मेरो आइडल पर्सन हुनुहुन्छ, हजुरले जे भन्नुहुन्छ त्यही मान्छु।
जे भने त्यही?
हो सर, हजुरले मर्न जाऊ भने पनि जान्छु। के भयो सर?
केही पनि होइन। कति वर्ष भयो तिमी?
म 21 वर्ष भएँ सर।
उर्मिलाले यो संसार छोडेको पनि 21 वर्ष नै भयो। यो संजोग मात्र हो कि उसले पुनर्जन्म लिएकी हो?
सर के भयो?
केही पनि होइन। भोलिदेखि तिमी अफिस आऊ, सबिना म्यामले तिमीलाई सबै काम सिकाइदिनुहुन्छ। ओके, अहिले तिमी जाऊ।
Bye sir. Bye sir.
Bye bye.
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।
पुरा भयो सपना मेरा। वाउ।
हैन के भो? ए छोड, हैन केही त बोल।
मैले तँलाई भनेको थिएँ नि, मेरो भगवानले मेरो पुकार सुन्नुहुनेछ भनेर, आज सुन्नुभयो। अब मेरो छिट्टै सपना पुरा हुनेछ। वाउ।
के भो पहिला त्यो त भन्।
आज म भर्खर पवन सरलाई भेटेर आएको, भोलिदेखि अफिस जोइन गर भन्नुभएको छ। उहाँले त मलाई आफ्नो सिरिजको हिरो नै बनाइदिने रे। अनि म खुसीले पागल नभए के हौ त भन त।
बधाई छ मेरो प्यारीलाई, तेरो पवन सरले पाउने सपना छिट्टै पुरा होस्।
Thank you प्यारी।
ए छोड्दे।
वाउ।
उर्मिला, मलाई अब पुरा विश्वास भइसक्यो। तिम्रो कति रहर चाहनाहरू थियो त्यो सुन्दर बगैँचामा सुन्दर फुलहरूसँग रमाउने, त्यो तिम्रो मातृत्व प्रेम भावनामा रमाउने, अनि ती कोमल कोमल हातको स्पर्श पाउने, अनि त्यो तोते बोलीसँगै आफ्नो कानलाई गुन्जयमान गराउने सबै रहर चाहनाहरू अधुरै रहेको थियो। त्यही रहर चाहनालाई पुरा गराउनै तिमीले पुनर्जन्म लिएकी हौ। मलाई विश्वास गर, म पहिलाको पवन कार्की होइन, म तिम्रो सबै चाहनालाई पुरा गराउँछु।
रातको 10:30 भइसक्यो, अहिलेसम्म आउनुभएको छैन। कहाँ जानुभएको छ होला? न केही पो भयो कि? आफ्नो मोबाइलमा फोन नलागेपछि त अरूको मोबाइलबाट भए पनि फोन त गर्न सकिन्छ नि। घरमा एक्लै छे, टेन्सन गर्ली भनेर सोच्नु पर्दैन। कहाँ गएको होला?
ढोको।
कति बज्यो थाहा छ?
यही हो आउने टाइम?
अब कति बज्नु? 8 बज्यो होला नि।
12 बजिसक्यो नि। अब त मैले रक्सी खान्न भनेर मेरो कसम खानु भएको होइन? कुन दिन यही कसमले मलाई खान्छ अनि बल्ल थाहा पाउनुहुन्छ।
अब खान्न भयो त आफ्नो कामै रहेछ, सब सारेर मजाले रक्सी खान्छ।
सधैँ काम र साथीभाइको बाना बनाउनु पर्दैन। भोलिदेखि पनि यस्तै रक्सी खाएर अनेक थरी बाना बनाएर आउनुभयो भने नि मैले साँच्ची भन्दैछु नि, म माइत गएर बस्छु।
ए म माथिको झार्न रे, म माथिको झार्ने सब थाहा छ तेरो। त्यो दुईटा ड्राइभर रोइएछ तेरो बहिनी त्यो होइन, तेरो आमा त्यो होइन, आफ्नो लोग्नेलाई पिर्काले हाल्नु पर्छ भनेपछि जस्तो आमा त्यस्तै छोरी।
मलाई विवाह गर्दा त आँखा फुटेको थिएन होला त, किन बिहे गर्नुभएको मलाई?
नरोइ नरोइ भनेको। ए मलाई रोयो भने रिस उठ्छ है फेरि। नरोइ भनेको फेरि। अझै रुचे, अझै अझै रुचे। साला अरूको बुढी त सँगै बसेर राखिदिएको, आफ्नो बुढी भने त त्यही भइरहेको।
खाना खानु पर्दैन तपाईँले?
के खान त जा। ओए।
ओइ खाना पाक्यो?
पाक्यो हो, पहिला हात मुख धोएर आउनु।
अहिले ल, हिजो म कति बेला आएँ भन्नु? मैले खाना खाइनँ, कस्तो भोक लाग्यो, खाना बस्के।
अलिकति लाज लाग्दैन यस्तो होसै गुम्ने गरी खाएर हिँड्ने हो? ल भन्नुहोस् त, को छ यो घरमा म बाहेक? के को दुःख भुलाउनलाई यसरी खाएर हिँड्नुहुन्छ? मेरो माया लाग्दैन अलिकति पनि? अरूका उनी कस्ता हुन्छन्, हुँदा हुँदा त्यो यदीपले पनि रक्सी खान छोडिसक्यो। रक्सी खानेहरूले सबैले रक्सी खान छोडिसके, तपाईँ चाहिँ झन् उम्लिँदै जानुभएको छ। धेरै उम्लेको राम्रो होइन नि, एक दिन पोखिन्छ, थाहा छ होला नि।
ल भाषण नदे मलाई, अरू कुरा नगर, अरू अरू नै हो, म म नै हो।
ल हेर हेर, अझ अबदेखि रक्सी खान्न भनेर कसम खानुभएको होइन?
ल ल हात पस्के, अब कसम र रक्सी सँगसँगै खाइदियो नि त।
भरे पनि त्यहाँ रक्सी खाएर आउने होइन नि, काम सकाएर सरासर घर आउने।
हो तेरो यस्तै बानीले चाहिँ रक्सी खानु मन लाग्छ क्या? यो ट्याङ किन पारे बानी, तेरो जस्तै बानी हुनु पऱ्यो, ट्याङ ट्याङ टुप्पो पारेर संस्कार नभए काहीँ तारा छुट्छ अनिखेर।
भन्दा छु नि मैले, बेलुका चाहिँ त्यहाँ रक्सी नखाइ आउने सरासर घर।
तैँले भन्दैमा अब यस्तो यसरी भात हालेपछि रक्सी नखाइकन आऊ, तेरो वचन सुन्नुलाई दृष्टि हेर्नुलाई जहिले खाने बेला कसस गर्छ। तँ नि खा बस्की, अलिक बिस्तारै बिस्तारै, राम्रो मुढे त बोल्दै हुँदैन नि, माया पछि बेला भइहाल्छ नि,
जहिले कराएको छ जहिले कराएको छ, राम्रोसँग सम्झाउँदाखेरि नहुने।
सम्झाउँछु।
त्यहाँ बेलुका चाहिँ त्यहाँ रक्सी खाएर आउनुभयो भने अनि मैले जानेको छु, अनि निकाल्छु। अनि ल
ल
यति बेलासम्म त आइसक्नु पर्ने, कहाँ जानुभयो? फेरि रक्सी खान पस्नुभयो क्या हो? एकचोटि फोन गर्नु पर्यो।
हेलो, ए म अफिसमा निस्केको छु।
कहाँ हो हजुर? सिधै घरमा आउनु है।
ए ल ल, जति बेला पनि फोन गर्छ राख।
ओहो पवन, के छ त?
ए यार ठिक छ यार,
के हो आज त दिउँसै हो क्या
सधैँ यही टाइम त हो नि खाने होइन?
हो र? खोइ मौसमले त च्यालेन्ज त गरेछ।
के के हात हाँसिरहन्छ जस्तो छ।
ए सितनुलाई बदम पनि ल्याएको छु।
ल ल, ए साउजी, साउजी
हजुर।
एक गिलास ल्याउनु त, यहाँ छँदैछ।
खाने र भने
ए यहाँ मैले अघि पनि ल्याएर राखेको छु नि।
थोरै है, एक प्याक मात्रै, फेरि धेरै त
मलाई आउँछ नि सुरुमा थोरै, त्यसपछि बढाइ बढाइ भनेको आउँछ थाहा छ। अहिले त म यति मात्रै हालिदिन्छु नि।
योभन्दा बढी खाँदैन मैले, एक प्याक मात्रै।
ओके छ ओके छ त। ला दसैँ लागेको छ यार आज के हो। ल साके दाइ आउँदैन
ओइ साके दाइको आजभोलि धेरै दिन भयो भेटघाट भएको छैन।
यार, यहाँ छिर्न पाएको छैन। बुढीले फोन गरिहाल्छ यार, कसले कुरा लगाइने हो क्यारे?
किन चिन्ता लिएको? चिन्ता लिनु पर्दैन।
तिमीलाई चिन्ताको बाउको नाम थाहा छ? चिन्ताको बाउ थाहा छ तिमीलाई? खालि किताबको पाना पढ्नु छ, हामीले जस्तो अध्ययन गर्नुपर्छ है, अध्ययन गर्नुपर्छ, बुझ्यौ? त्यसका अब छिर्न पाएको छैन, फोन गर्थे। हेलो,
हे भगवान, फेरि भट्टीमा छिरिसके जस्तो छ, के गर्ने होला अब?
म आउँदैछु के?
छिटो आउनु है भन्दैको छु मैले।
ल ल ल,
हे भगवान, के गर्ने होला यो मान्छेलाई त?
मैले भने म रक्सी नखान्जेल पछि बोल्दै बोल्दैन, खाएपछि म कसैलाई बोल्दै। जब मैले यो रक्सी मुखमा यसरी हाल्छु नि, त्यसपछि मलाई संसारको सबै कुरा यहाँ आउँछ, यहाँ आउँछ। मेरो बानी तिमीलाई थाहा छैन। अब बुढीले जति बेला नि फोन गरिरहेको छ, फोन गरिरहेको छ, आउनु भएन यहीँ गरेर बसेँ, दिक्क लागेछ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नु।
भरे घरमा त आओस्, मैले जानेको छु। म धेरै सोझी भएर हेपेको हो कि।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो। फोन आइरहेछ। मलाई टेन्सन दियो, म कहाँ गयो? झरेको पात। ए ल लेख है, म
ल सिधै घर जानुहोस्, बुहारीले कराउला।
खै सहज कहाँ जाने हो?
जानु जानु जानुहोस्,
सहज कहाँ जान्छु, एउटा बियर खान्छु अनि मैले जान्छु है।
सिधै घर जानुहोस्, बुहारीले कराउला है।
हस्।
12 बज्नु लागेछ। आज पनि 12 बजाउने भयो यो जड्याले। मेरो दाइहरूले पनि कस्तोलाई चाहिँ दिएछन् हौ। यी लोमीहरूको त सत्यानाशै होस्।
फुर्दियो नि चारानेहरूले, साला चारानेहरूले मलाई फुर्दियो नि। ए मेरो जुवा कहिले साला, मेरो जुवा कहिले सालाहरू, साला जहिले उडिन्छ चारानेले मलाई। ए उर्मिला, ए उर्मिला, ए उर्मिला,
आज त म मरिगई ढोका खोल्दैन।
ए उर्मिला, ढोका सुने
जहाँ खायो उतै चाहिँ सुत्न दिँदैनन्, उतै सुते भइहाल्यो नि।
के बनाउलाई कुरो ढोल नत्र
नत्र के? आज त म मरिगई ढोका खोल्दैन, जे गर्न सक्नुहुन्छ गर्नुहोस्।
के तैँले ढोका नखोले म लादिया ढोका पछि तैँले खोल्यो भने तैँले ढोका
हो खोल्दिन।
नरौ छोरी, छोरी मान्छे भएर जन्मेपछि यस्तै हो, सबै कुरा सहँदै जानुपर्छ। जे जस्तो परे पनि सहनै पर्छ। हेर, बिहे गरेर घरमा गइसकेको छोरी माइत बस्दा यो समाजले नाना थरीकै कुरा काट्छ।
अनि समाजले कुरा काट्छन् भन्दैमा म उसको लात र बात सहेर बस्नु?
अब तेरो भाग्यमा यस्तै लेखेको रहेछ त के गर्छस् छोरी? अब कस्ता कस्ता केटाहरू माग्न आउँदाखेरि म बिहे गर्दिनँ भने तिमी आफैले, अब ऊ माग्न आउँदाखेरि सबै वातावरण मिल्यो। हेर छोरी, यी सबै कुराहरू भाग्यको खेल हो। सृष्टिकर्ता भगवान् शिवजीले त गोबरमा लुकेर बस्नु परेको थियो भने
बरु म भाँडा माझेर खान्छु, तर त्यसको घरमा लात र भात खान जान्न म। एक दिन होइन, दुई दिन होइन, सधैँ त्यस्तै। म त्यसको घरमा जान्न, कति सहनु। रक्सी खाएर छाड्दै हिँड्ने साथीहरूले समेत रक्सी खान छोडिसके, खाने जातले पनि खाँदैनन् अहिले। ऊ भने झन् दिनका दिन बढी बढी खाएर हिँडिरहेको छ। ठिक्क खाएर समयमा घर आए त सहन सकिन्थ्यो नि, तर उसलाई रक्सी खाएर आएपछि मसँग झगडै गर्नुपर्ने, मलाई कुट्नु पर्ने।
नानी, कतै कसैले रक्सीमा पो बिहार पारिदिए हो कि? ती मान्छे पहिला त त्यस्ता थिएन नि त, फेरि नराम्रो भएदेखि तेरो दिदीले किन माग्थे होला र?
बा आमाले भिन्दै राखिदिएपछि खान थाल्नु भएको, पहिला त खानुहुन्थ्यो यहाँले।
ए भनेपछि पक्कै कसैले रक्सीमा बिगार गरिदिएको हुनुपर्छ।
यस्तो नै हुन्छ र?
हुन्छ नि, देखिने उता साइला बाबुको सालाको छोरालाई पनि त्यसै गरी बिगार पारिदिएर कति नराम्रो भएको थियो। जान्ने बाले बिगार हटाउने औषधि दिएपछि अहिले कति राम्रो भएको छ। अहिले त रक्सीको नामै लिँदैन।
के एकचोटि उहाँलाई पनि जानेकोमा देखाउने हो त?
यसै गरौँ, भोलि दाइलाई चाहिँ ज्वाइँलाई बोलाउनु लगाउँ अनि एकचोटि देखाउँ।
हुन्छ बा, जे गर्दा राम्रो हुन्छ त्यही गरौँ। ल बुवा, उहाँलाई चाहिँ चट्टै रक्सीले छुट्ने बनाइदिनु पर्यो।
ल ल रक्सी छोडाउनलाई 2-3 दिनमा म मन्त्र गरेर चामल दिएर पठाउँछु, अनि त्यो चामल खानु छोटिहाल्छ।
उहाँको चाहिँ मिथुन राशि हो।
मिथुन राशि गाई राशि हो।
हजुर।
यसलाई गाई राशिलाई त्यो खोले फाँडो दिँदाखेरि फुफा गरेर मन्त्र गरेर पठाएपछि खाँदैन रक्सी।
ल जसरी हुन्छ उहाँलाई चट्टै रक्सी छुटाउने बनाइदिनु पर्यो बुवा।
त्यति हो। यो खानु अलिकति
बा एउटा कागज सागज केही छैन यो हालेर लानुलाई?
कागज छ छ छ
ल यसमै भयो नि भइहाल्यो नि। ल गिलास लिनु त।
ल बा, हामी जान्छौँ।
ल
ल बा, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल ल ल।
ल हामी लाग्यो है।
अब तिमीले मैले भने जे जे भने त्यो मान्नुपर्छ, होइन भने म घरै आउँछु।
हुन्छ।
साँच्ची
अब त ल तपाईँ पनि मान्नुभयो, मैले पनि मान्छु। ल
अब त खुस।
अब चाहिँ बल्ल ढुक्क भयो। ल नरिसाउनु नरिसाउनु, लिनु चिया।
ए कस्तो टर्रो
टर्रो भएछ
अन्त
खानु अब त्यस्तै भए पनि।
आज कति दिन भयो हामी त्यहाँ गएको?
आज 5 दिन भयो।
खाना बनाउँछु छिटो। ल।
हस्।
यो औषधि बिहान बेलुका खानापछि खान दिनु होला।
के भएको रहेछ डाक्टर साहब?
खासै केही होइन, धेरै अल्कोहल खाने मानिसले एक्कासी अल्कोहल छोडेपछि कसै कसैलाई यस्तै हुन्छ। यो औषधि नियमित खुवाउनु होला। ल म अहिले जान्छु।
देखिस्, मैले बिस्तारै बिस्तारै त छोड्छु भनेको थिएँ नि। उसको आमाको कुरा सुनेर मलाई बिरामी भएछैन।
यो औषधि खाएपछि ठिक हुन्छ भनिराख्नु भएको छ त डाक्टरले।
तँलाई त अब आनन्द भयो होला नि, जन्म मरेपछि तँलाई आनन्द हुन्छ।
हे भगवान्, के भनेको होला? चुप लागेर सुत्नुहोस्, म खाना बनाउन जान्छु, औषधि लिन जानु छ। लिनु औषधि खानु।
तँलाई यो औषधि खुवाउने रहर थियो होइन? खेले अब तेरो मन शान्त भयो नि होइन? ल।
हिजो त यति बेलासम्म आइसक्नु भएको थियो त, आज फेरि कहाँ जानुभयो यति बेलासम्म?
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नु।
दाजु आज झाडा अल्छी आउनुभयो के छ दाजु आज?
ठिक छ नि। पौडेल दाइको फोन आउँछ, उहाँको त आउँदै आज आजै मोबाइललाई फ्ल्याटमा राखिदिएको छु, जति फोन गर न बाल छैन, मजाले खाने हो है। छ ए
कतै त्यही रक्सी खान त गएनन्? नत्र त कामै भएको भए पनि फोन त लाग्नु पर्ने नि। पक्कै पनि त्यही भट्टी गएको हुनुपर्छ।
बुझ्नु पौडेल दाइ, अस्ति मैले 10 दिन रक्सी छोडेको बिरामी भएँ। जब यो रक्सी खाएँ नि मलाई आनन्द भएछ। के रक्सी भनेको रक्सी हो क्या।
ए रक्सी भनेको रक्सी हो।
कसैको हिम्मत छ त भट्टीमा आएर यसरी रक्सी स्याहार्ने हिम्मत तपाईँहरूको बुढीमा छ, हाम्रो बुढीमा हुनुपर्छ क्या। हिम्मत बनाइयो हो क्या। ए भाइ रोहन एउटा बियर ल्याऊ।
दाइ तपाईँ लागिसक्यो दाइ, तपाईँ घर जानु।
रोहन छैन यो। ए भाउजू, ए भाउजू, एउटा बियर ल्याऊ।
जाँदै दाइ, तपाईँ घर जानु, तपाईँ धेरै लागिसक्यो
ए एउटा बियर खोइ बियर ल्याउनु त। तपाईँ बियर खाने? तिमी खाए?
म लागिसक्यो खान।
तिमी खाएन?
यो बियर खान झन् लाग्छ, नखानु क्या यो बियर झन् मिक्स गरेर खानु हुँदैन क्या, नखानु तपाईँ।
यो बाबा रक्सी भनेको लाग्नलाई खाने हो क्या, नत्र यत्रो पैसा सिद्धाएर स्वास्थ्य बिगाएर रक्सी किन खानु भन त भाइ? यो खाने बियर खाऊ,
तपाईँ झन् झ्या भन्नुहुन्छ नखानु भने मैले।
झ्याउ हुँदै खाने हो क्या।
जानु तपाईँ घर जानु दाइ, तपाईँ भोलि लिएरै घरै जानु ल, बरु घरै बसेर खानु आनन्दले। त्यो भाउजू तनाव हुन्छ क्या, तपाईँ घर लिएर जानु।
यति त खाऊ, यति जान्छु।
होइन यति यति खाएर जानु क्या, लिएर घर जानु दाइ, तनाव हुन्छ क्या, तनाव
ए जान्छु क्या, यति खान जान्छु। ल ल तिमीले यति चाहिँ खान्छु।
पर्दैन। यो बरु लिएर जानु दाइ, यति यति यो लिएर घर जाने, मजाले खानु आनन्दले घरमै बसेर खानु दाइ, तनाव हुँदैन कि। लिएर जानु, लिएर जानु
दिन ढल्यो रातमा
बिस्तारै घर जानु, बिस्तारै घर जानु।
यो मन जल्यो निसरीको यादमा। भाउजू लेखेर राख्नु है। ल।
कति भन्ने मेरो दाइलाई नखानु नखानु भन्छु म, सधैँ यस्तै पारा। कतिचोटि भनिसकेँ मैले, मिक्स गरेर नखानु क्या नखानु दाइ भनेर भाउजू आएर सधैँ ल्याक ल्याक गर्ने गर्ने कति सम्झाउने भन्छ घरका
जति भने मान्दैन।
Urmila, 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 मलाई थाहा थिएन उर्मिला, मलाई थाहा थिएन तिमीले यसरी आत्महत्या गर्छौ भन्ने थाहा भएको भए म कहिले पनि रक्सी खान्थिनँ, म कहिले पनि रक्सी खान्थिनँ। रक्सीले क्षणिक खुसी मात्र दिँदो रहेछ। त्यही क्षणिक खुसीको लागि आज मैले मेरो जीवनलाई बर्बाद पारेँ, मेरो जीवनलाई बर्बाद पारेँ। उर्मिला, उर्मिला, तिमीले एक दिन भन्थ्यौ, मेरो कसमले एक दिन तिमीलाई खान्छु भनेर। ओ उर्मिला, त्यही कसमले आज तिमीलाई खाएँ उर्मिला, त्यही कसमले आज तिमीलाई खाएँ। उर्मिला, उर्मिला, म अब कहिले पनि कसम खाँदिनँ उर्मिला, म अब कहिले पनि कसम खाँदिनँ, अब कहिले पनि कसम खाँदिनँ। रक्सीको कारणले मेरो संसार उजाडेको पनि आज 21 वर्ष भएछ। अब मैले रक्सी सेवन स्वास्थ्यको लागि हानिकारक मात्र होइन, रक्सी सेवनले खुसीको संसारलाई तहस तहस गर्छ भनेर जनमानसमा रक्सी सेवन भनेको विष सेवन हो भनेर सन्देश गर्नुपर्छ।
पवन,
ए welcome my sweetheart, welcome.
के छ हाल खबर? किन बोलायो आज मलाई? साह्रै खुसी छौ त आज।
पहिला बस अनि कुरा गरौँला, आराम गर। दिन गए पनि रात जाएन बुझिस्, बस।
तेरो यही कुराले त मलाई चुम्बकले चुम्बकीय वस्तुलाई आकर्षण गरे जस्तै आकर्षित गर्छ यार। र त न तेरो कुरा काट्न नै सक्छु न तँबाट टाढा हुन नै सक्छु।
ल भन, चिसो खान्छस् कि तातो?
म तातो चिसो केही लिन्न, म तेरो खुसीको कारण बुझ्न चाहन्छु। सधैँ मेरो अगाडि खुसीको लागि भिख माग्ने मान्छे आज त यति धेरै खुसी भएर बसेको छौ त, कारण?
1 2 3। अनितालाई मेरो क्याबिनमा पठाइदिनु त।
अनिता? को अनिता?
मलाई बोलाउनु भएको हो सर?
यस, ओ म्याडम, होस त उडेन नि।
सेम।
अन्त ऊ मेरो साथी भावना श्रेष्ठ, पूर्व मिस नेपाल।
नमस्ते। नमस्ते।
अनि ऊ चाहिँ अनिता, अहिले मैले बनाउन लागेको सिरिजको मुख्य नायिका।
ल बधाई छ।
अनिता, अहिले आफ्नो क्याबिनमा जाऊ, काम गरेर जाऊ, पछि बोलाउँछु ल। देखिस्, तेरो त झन्नै होस उडेको थियो भने मेरो के होला भन् त।
ओ गड, यस्तो होला भनेर मैले एक मनले पनि चिताएको थिइनँ।
जिन्दगी भनेको यस्तै रहेछ, सोचेको नहुने, नसोचेका कुराहरू भोग्दै जानुपर्ने।
हो, ठिक भनिस् तैँले। मैले पनि नचाहेको जीवन जिइरहेको छु। चाहेको त मैले तँलाई नै थिएँ, तर आज मेरो कारणले तँ एक्लो भइस्।
ल छोड्दे त्यो कुरा, झन् मलाई कस्तो भएको होला सोच त। जीवन भनेको जीवन नै रहेछ, जे जस्तो भए पनि सहनै पर्छ। ल घुम्नु जाऊ, आज म तँलाई घुमाउनु लिएर जान्छु। तँसँग घुम्न नगएको नि धेरै भयो।
कहाँ लान्छस् मलाई?
जहाँ गएर तेरो मन आनन्द हुन्छ त्यही लान्छु। हिँड्छ। तपाईँ आज पनि उत्तिकै सुन्दर हुनुहुन्छ। यो सुन्दरताको राज चाहिँ के होला?
हामी भन्ने गर्छौँ सुन्दरता आँखामा भर पर्ने कुरा हो, तर त्यो होइन। मानिस सुन्दर देखिनको लागि पहिला उसको मन सुन्दर हुनुपर्छ। मन सुन्दर हुने बित्तिकै शरीरको अङ्ग अङ्गमा ऊर्जा तरङ्गित हुन्छ। जब मानिसमा ऊर्जा आउँछ तब ऊ चञ्चल हुन्छ। शरीरको चञ्चलता नै योगा हो। योगाले मानिसको दिमागलाई स्वच्छ बनाउँछ। स्वच्छ दिमागले नै तार्किक कुराहरूको बहस गर्न सक्छ। बहस गर्नको लागि मानिसको दिमागलाई एकाग्र राख्नुपर्छ। दिमागलाई एकाग्र राख्नको लागि ध्यान गर्नुपर्छ। त्यसैले चिन्तन, ध्यान र योगाले मानिसलाई सुन्दर बनाउँछ।
यो त भयो सुन्दरताको राज। यति राम्रो सुन्दरीलाई चाहिँ दिनमा कतिजनाको प्रपोज आउँछ?
यो पत्रकारहरूको बानी नै नराम्रो। विषयवस्तु एउटा हुन्छ, घुमाई फिराई लगेर सेक्समा जोडिहाल्नुहुन्छ। तपाईँ त यस्तो पत्रकार हुनुहुन्न जस्तो लागेको थियो, तपाईँले पनि जात जनाइहाल्नुभयो।
कलाकार भनेको ऐना हो। ऐनामा आफू कस्तो छ भनेर देखिन्छ। त्यसैले आम जनताहरूले तपाईँको नक्कल गर्छन्। तपाईँहरू विभिन्न विज्ञापनमा खेल्नुहुन्छ, त्यो सामानको गुणस्तरीय होस् या नहोस् तपाईँहरूको विज्ञापन हेरेर जनताहरूले उपभोग गर्छन्। हो, तपाईँहरूले पनि बुझेर मात्रै विज्ञापन खेल्नुहोला। र अर्को कुरा, पत्रकारहरूले सोधेको जवाब चाहिँ सही तरिकाले दिनुहोला। पत्रकारहरूले जस्तो सोध्छन् त्यस्तै जवाब नदिनुहोला। तपाईँहरू पनि भाइरल हुनुको लागि आफूलाई बिर्सेर, आफ्नो समाजलाई बिर्सेर अनि जवाब दिनुहुन्छ, त्यसले चाहिँ पक्कै पनि समाजमा नकारात्मक सन्देश जान्छ। त्यस कारणले हाम्रो टेलिभिजनको उद्देश्य चाहिँ भाइरल हुनेको नाममा चाहिँ जथाभावी किसिमले कुनै पनि सामाजिक सञ्जालमा नबोलिदिनु होला भन्ने उद्देश्य चाहिँ हामीले चाहिँ यो तरङ्ग टेलिभिजन स्थापना गरेका छौँ। यहाँको अमूल्य समय हाम्रो टेलिभिजनलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यस्तै कार्यक्रममा भेट्ने बाचा गर्दै आजको लागि म पवन कार्की बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। कस्तो लाग्यो? ठिक छ? सबिना,
हजुर सर।
एउटा कुरा थाहा तिमीलाई?
हजुर भन्नुहोस् न सर, थाहा छैन।
यसलाई मैले मिस नेपाल बनाउन यति दुःख गर्नु पर्यो। त्यति बेला अहिले जस्तो यो टेलिभिजनहरू केही पनि थिएन हेर, फोटो सेसन गरेर पत्रिकामा छाप्नु पर्थ्यो, यति गाह्रो हुन्थ्यो। यसलाई त कपडा लाउन पनि आउँथेन, यसका भित्री वस्त्रसम्म मैले किनिदिनु पर्थ्यो।
हो म्याम।
हो, यो बाँदर नभएको भए म यो अवस्थामा आउने नै थिएन।
हजुरहरूको साथ देखेर मलाई त यस्तो जेलस हुन्छ भने अरूहरूलाई त झन् कस्तो भएको थियो होला है सर?
भो, त्यो कुरा चाहिँ नगर, मन भकाइ आउँछ। जाऊ। सबिना, तिमीले मलाई एउटा कुरा क्लियर पार त।
हजुर सर। के हो सर भन्नुहोस् न।
तिमीलाई यो पूर्वजन्म, पुनर्जन्म यसमा विश्वास लाग्छ कि लाग्दैन?
यो जुनीको संरचना नै एक किसिमको पूर्व र पुनर्जन्मको चक्र हो। यो संसारमा युगको वर्णन गरिनु नै पुनर्जन्मको कुरा हो। हामी सबैको पुनर्जन्म नै हो सर। कतिले यो कुराको भ्यू पाउँछन्, कति त अन्जानमै हुन्छन्।
यो कुरा त म नि मान्छु। यही युगमा 21 वर्ष पहिला आत्महत्या गरेर मरेको मान्छेले अर्को घरमा बास लिन्छ कि लिँदैन, यो चाहिँ मेरो जिज्ञासा हो।
पुनर्जन्म चाहिँ हुन्छ, यो कुरा मलाई विश्वास छ।
तर मर्ने बित्तिकै आत्माहरूले चोला फेर्छ भन्ने कुरा चाहिँ यता कता धार्मिक ग्रन्थहरूमा सुनेको छु, तर यकिन चाहिँ छैन सर।
तिमी यकिन नभए नि अनितालाई भेटेपछि म चाहिँ यकिन भइसकेँ। कुनै पनि मानिसले आफ्नो इच्छा चाहना पुरा नभएर आत्महत्या गर्छ भने उसले पुनर्जन्म लिन्छ या त उसको आत्मा यताकता अवतारिन्छ।
सरको ड्रिम प्रोजेक्टको कहानी आत्मा र पुनर्जन्मसँग जोडिएको छ कि क्या हो सर?
मेरो ड्रिम प्रोजेक्ट तरङ्गमा आत्माको कुरा थिएन, तर मेरो जीवनमा मेरो ड्रिम प्रोजेक्ट तरङ्गले आत्मामा आत्माको तरङ्ग चाहिँ पक्कै मचाएको छ।
मैले त सरको कुरा केही बुझिनँ।
कुरा तिमीले नबुझे पनि मैले बुझिसकेँ।
आज कस्तो सपना देखेँ मैले, यस्तो सपना त कहिल्यै देखाएको थिइनँ त। कसको अनुहार देखेँ? कतै पवन सर त होइन? पवन सरलाई मैले भेट्नु अनि आज यो सपना देख्नु, उहाँको नाम लिने बित्तिकै एक किसिमको मेरो मनमा आनन्द प्राप्त हुनु। पवन सरसँग मेरो कुनै न कुनै नाता त अवश्य छ, नत्र भने उहाँलाई पहिलोपटक टिभीमा देख्दा नै मेरो मनमा एक किसिमको यति धेरै आनन्द प्राप्त भयो। उहाँसँग मेरो केही न केही नाता त अवश्य छ। सर पानी।
अन्त एकछिन बस त। अन्त मैले यो सिरिजलाई यस्तो राम्रो बनाउँछ कि ताकि दुनियाँले याद गरोस्।
सर, मेरो रोल चाहिँ कस्तो छ?
तिम्रो रोल, तिमी एकदमै राम्री हुन्छौ। मलाई तिम्रो आँखा निकै राम्रो लाग्छ। म तिम्रो आँखामा हेरेर आफूलाई भुलाउँदै जान्छु। समय यसै नै बित्दै गइरहेको हुन्छ। बिस्तारै बिस्तारै मेरो रक्सी खाने बानीले तिमीसँग झगडा पर्दै जान्छ अनि एक दिन तिमीले आत्महत्या गर्नेछौ। म त अनितालाई कहानी सुनाउँदै थिएँ, कता गयो अनिता?
हजुर सर,
अनिता तिमी कहाँ हो?
म घरमै छु सर। सर पानी।
अनिता एकछिन बस त। अनि किन नआएको अफिस?
राति एकदमै नराम्रो सपना देखेँ। त्यो सपना देखेदेखि एकदमै डर लाग्यो, धेरै गाह्रो भयो। त्यही भएर सबिना म्यामसँग छुट्टी लिएर बसेको।
ए ल ल, आराम गर।
हस्।
स्क्रिप्ट लेख्दा लेख्दै अनिता मेरो तर्कनामा आउनु अनि अनिताले डरलाग्दो सपना देखेर अफिस नआउनु। अनिताले डरलाग्दो सपना चाहिँ के देख्यो र?
मैले यस्तो सपना आजसम्म कहिल्यै देखेको थिइनँ।
सुत्ने बेला केही तर्क नगरी सुतिस् होला।
तँलाई थाहा छँदैछ नि, म राति सुत्ने बेलामा एउटै तर्कना गरेर सुत्छु भनेर। कहिले होला मैले पवन सरलाई पाउने? तर हेर्न, त्यो सपना देखि देखि मलाई एकदमै डर लागेको छ। कतै कसैले पवन सरलाई मबाट खोसेर लाने त होइन? यो डरले सताएर आज अफिस जानै सकिनँ।
के देखिस् र त्यस्तो सपनामा डराउने?
अनुहार त मैले राम्रोसँग चिन्न सकिनँ, निकै धमिलो थियो। तर मलाई जहाँसम्म लाग्छ त्यो पवन सरको र मेरो अनुहार हुनुपर्छ।
अनि के भयो त सपनामा, त्यो चाहिँ भन्न।
पवन सर र म निकै झगडा गरेको हुन्छौँ अनि मैले आत्महत्या गरेर मरेको हुन्छु। त्यसैले हेर्न साह्रै डर लागेको छ।
सपना भनेको सपना हो, सपना जस्तो नै देख्न सकिन्छ। डराउनु पर्दैन, केही हुँदैन, त्यो सपनालाई भुलिदे।
भुल्न त खोजिरहेको छु, तर जति भुल्न खोज्छु झन् झन् याद आउँछ। कतै पवन सरलाई मबाट खोसेर लाने त होइन?
उफ, के भनौँ म तँलाई, कसरी सम्झाउँ? तैँले कहिले सोचेको छस् तेरो आर्थिक हैसियत, तेरो र सरको उमेर अनि यो समाजको मूल्य र मान्यता। म चाहन्छु तँ आफूलाई बेलैमा सम्हाल, नत्र एक दिन ठुलो एक्सिडेन्ट हुन सक्छ तैँले देखेको सपना जस्तै।
तँ मेरो सबैभन्दा मिल्ने साथी होस्। तैँले मलाई साथ दिनुपर्ने ठाउँमा उल्टै डर त्रास दिइराखेको छेस्। तँबाट मलाई यस्तो आशा थिएन, बुझिस्?
म त सधैँ तेरो खुसी चाहन्छु नि, तर चाहेको जस्तो सहज वातावरण देखिरहेको छैन मैले। तर पनि तेरो सपना पुरा गर्नको लागि हर पल मेरो साथ रहिरहनेछ, बुझिस्?
Thank you very very.
Sir, एउटा कुरा भन्छु, माइन्ड नगर्नु है।
के कुरा हो भनेर त हेर।
जुन दिनदेखि तपाईँले अनितालाई देख्नुभयो त्यो दिनदेखि तपाईँको अनुहारको चमक केही फरक आइरहेको छ। तपाईँको व्यवहारमा नि फरक देखिरहेको छु। पहिला तपाईँ काममा फोकस हुनुहुन्थ्यो, अहिले तपाईँ खालि टोलाइरहेको मात्र देख्छु। के भएको छ सर हजुरलाई?
हो, तिमीले ठिक भन्यौ। जुन दिनदेखि मैले अनितालाई देखेँ त्यो दिनदेखि यो मनमा एक किसिमको अनौठो तरङ्ग पैदा भइरहेको छ। यस्तो तरङ्ग मेरो मनमा किन तरङ्गित भइरहेको छ, म यसको कारण खोजिरहेको छु। अनितामा त्यस्तो के चिज छ जसले मेरो मनमा यस्तो तरङ्ग पैदा गरायो?
सर, एउटा साधारण गरिब केटीको लागि यति धेरै चिन्ता लिएको राम्रो हुँदैन।
कुरा धनी गरिब राम्रो नराम्रोको होइन, कुरा यो मनभित्रको उकुस मुकुसको हो।
सर, तपाईँ एक हप्ताको लागि कतै बाहिर टाढा घुम्न जानुहोस् र अनितालाई आफ्नो दिमागबाट हटाउनुहोस्। त्यसपछि सबै कुरा आफसे आफ ठिक हुन्छ।
यो हुनै सक्दैन। अब त म अनितालाई मेरो नजरबाट एक पल पनि दूर राख्न चाहन्न।
यो राम्रो होइन सर। तपाईँ आफ्नो पोजिसन हेर्नुहोस् र अनिताको, अनि आफ्नो उमेर हेर्नुहोस् र अनिताको, केही मिल्दैन सर तपाईँ र अनिताको। त्यसैले तपाईँ यो भ्रमबाट बाहिर निस्कनै पर्छ।
सबिना, एकचोटिलाई तिमीलाई मैले माफी दिएँ। अबको दिनबाट अनिताको बारेमा एउटा पनि नराम्रो शब्द सुन्न चाहन्न।
ओके सर, ओके। तपाईँको अगाडि म उसको नाम लिँदिनँ, तर अनितालाई म तपाईँको अगाडि आउनै दिन्न। मेरो र तपाईँको बिचमा जो आउँछ उसको बर्बादीको दिन सुरु हुन्छ। अब अनिताको नि बर्बादीको दिन सुरु भयो।
सबिना, के सोचेको?
के होइन सर, आजबाट म अनिताको कुरा कहिले पनि गर्दिनँ। Promise sir.
तपाईँलाई पाउनको लागि मैले अफिसमा कति दुःख गरेको छु भन्ने कुरा मलाई मात्र थाहा छ। आफ्नो ज्यानलाई जोखिममा राखेर तपाईँले दिएको जिम्मेवारी पुरा गरेको छु। यो सबै मैले यत्तिकै गरेको होइन, सिर्फ तपाईँलाई पाउन हो। सर, हेर्दै जानुस्, म अनितालाई तपाईँको जीवनबाट कसरी हटाउँछु।
कतै पवन सर र सबिना म्याम प्रेमी प्रेमिका त होइनन्? नै, यो हुनै सक्दैन। तिमीलाई त थाहा छँदैछ नि भगवान, म पवन सरको अँगालोमा आफूलाई बाहेक अरू कसैलाई हेर्न चाहन्न भनेर। तर आज पवन सरको अँगालोमा सबिना म्यामलाई देख्नु पर्यो। हे भगवान, के गल्ती भयो मेरो हजुरप्रतिको भक्तिभावमा? के गल्ती भयो हजुरको पूजा अर्चनामा भगवान? बरु म मृत्यु सहन सक्छु, तर पवन सर बिना एकपल पनि बाँच्न सक्दिनँ।
अन्त ओइ अन्त, चिया उम्लेर सुकिसक्यो, के सोचेर बसेकी?
हेर्न देवी, हिजो अफिसमा पवन सर र सबिना म्यामलाई अँगालो मारेको देखेँ।
के भन्दैछस् त?
हो कि? त्यही भएर मेरो दिमागले कामै गरेको छैन। कतै पवन सर र सबिना म्याम?
त सानो सानो कुरामा चिन्ता लिन्छस् के? केही खुसीको कुरा भयो होला र त अँगालो मारेको होला। अँगालो मार्दैमा प्रेमी प्रेमिका नै हुन्छन् भन्ने हुँदैन नि। धेरै चिन्ता नलि, बरु पवन सरको र सबिना म्यामको सम्बन्ध कस्तो छ त्यो चाहिँ पत्ता लगा, बुझिस्?
हो, तैँले ठिक भनिस्। अब म उनीहरूको सम्बन्ध के कस्तो छ पहिला पत्ता लगाउँछु।
आजसम्म मैले हजुरलाई यति धेरै चिन्तित देखेको थिइनँ।
अनि आजसम्म मैले कुनै ड्रिम प्रोजेक्टबाट काम पनि गरेको थिइनँ त।
त्यो त हो सर, तर पनि हजुर कामलाई आमाले त्यो अबोध बालकलाई माया गरे जस्तै गर्नुहुन्थ्यो। अरू काम गर्दाको समय र यो काम गर्नु अगाडि नै हजुर यति धेरै चिन्ता लिनुको कारण के हो?
सबिना, म चिन्तित भएको कदाचित होइन, तर यो चाहिँ सही हो कि जबदेखि मैले अनितालाई देखेँ त्यो दिनदेखि मेरो दैनिकीमा चाहिँ चेन्ज आएकै हो। यो चाहिँ म स्वयं स्वीकार्छु।
के हो सरलाई मोहनलाई कि क्या हो अनिताले?
हुनसक्छ। किन
कतै सबिना म्याम र पवन सर साँच्चीकै प्रेमी प्रेमिका त होइनन्? यदि यस्तो रहेछ भने त भगवान, म आत्महत्या गरेर मर्छु। मैले हजुरको पूजा अर्चना गरेको यही आत्महत्या गर्नकै लागि हो। यदि मलाई हजुरले पवन सर दिलाउन सक्नु भएन भने यो समाजका मानिसबाट हजुरप्रतिको विश्वास टुट्नेछ। हजुरलाई कसैले पनि पुज्ने छैनन्।
अनिता
हजुर सर।
यहाँ आऊ त।
हजुर।
के भयो? आँखामा आँसु छ त?
होइन सर, धुलो परेर।
कुन बेला आएर त्यहाँ बसेको त?
हजुरहरू हाँसेर कुरा गर्दै हुनुहुन्थ्यो, डिस्टर्ब होला भनेर उतै बसेको।
तिमी मेरो क्याबिनमा आउँदा कुनै डिस्टर्ब हुँदैन। यहाँ जोसुकै भए पनि निर्धक्क ल्याउने, बुझ्यौ? अब कसैको पर्मिसन लिनु पर्दैन, ओके?
हस् सर।
यहाँ मैले यत्रो वर्ष काम गरेँ, मैले चाहिँ पर्मिसन लिन पर्ने? यो हिजो आएको 2 कौडीको अनितालाई चाहिँ सिधै आउरे। सर, यो तपाईँले राम्रो गर्नु भएन। यसको मूल्य तपाईँले ठुलै चुकाउनुपर्छ।
सबिना,
हजुर सर।
के सोचेको?
केही पनि होइन सर, यो प्रोजेक्टमा निकै मेहनत गर्नुपर्छ भनेर सोचेको।
तिमीले सही भन्यौ। त्यसैले मैले अनितालाई यहाँ बोलाउनु कारण पनि त्यही हो, ताकि उसलाई हाम्रो स्क्रिप्टको बारेमा सबै थाहा होस्, भोलि काम गर्दा कुनै अप्ठ्यारो नहोस् भनेर उसलाई यहाँ बोलाएको। उसलाई स्क्रिप्टको बारेमा बतायो त यो।
हस् सर,
ल, उहाँले बताउँछ, राम्रोसँग बुझ ल, भोलि राम्रोसँग काम गर्नुहोस् ल।
त्यहाँ बस, हेर त।
बुझ्यौ नि? भनेपछि तिमीहरू कन्फिडेन्स हो होइन? त्यसो भने हामी भोलि लोकेसनमा जाने हुन्छ? हुन्छ? किन, के भयो तिमीलाई?
केही पनि भएको छैन सर। ल हेर हेर कसरी टाँसिएर हिँडेको। ल अनिता त अनिता नै भई, सर के भएको? आफ्नो पोजिसन आफ्नो उमेरको त ख्याल गर्नुपर्छ।
अन्त यो हेर त,
वाउ स्विट सर, हजुर आफैले क्रिएट गर्नुभएको?
यसको प्रेरणा तिमी हौ।
म रे कसरी सर?
यो सबै समय आएपछि थाहा पाउँछौ तिमी मेरो को र के हो भनेर।
म त्यो समय आउनै दिन्न। जति अहिले म तडपेको छु त्योभन्दा बढी अनिता तडपिनुपर्छ। हेर्दै जा अब म के के गर्छु। सर, तपाईँले पनि मलाई व्यवस्था गर्नुभएको छ, यसको मूल्य तपाईँले नि चुकाउनै पर्छ।
अन्त जस्तो हाम्रो यो तरङ्ग सेयर प्रसारण भएपछि होइन, दर्शकहरूले चाहिँ के सोध्लान् कि होइन, यस्ता कलाकारहरू चाहिँ कोही यत्री कोही यत्रो कोही यत्रो मोटे।
हजुर
हाँस अनिता हाँस, जति हाँस्नु छ हाँस। अहिले जति हाँसेकी छेस् त्यो हाँसोको दोब्बर आँसुमा तँलाई डुबाउने छु एक दिन।
अन्त तिमीलाई लोकेसन कस्तो लाग्यो?
हजुर एकदमै राम्रो छ सर, भ्यूहरू पनि फुलहरू पनि। सर यो भ्यू आउने गरी एउटा फोटो लिउँ न है, कस्तो राम्रो भ्यू रहेछ।
ओके ओके भइहाल्छ। सबिना यो फोटो लियो त
सर हजुर यता आउनुहोस् न ल।
यहाँ बसौँ,
हजुर अलि यता आउनुहोस् न, कस्तो टाढा बस्नुभएको।
कसरी बसौँ अब?
म यसरी हाँस्छु म।
हुन्छ हुन्छ
ल अर्को सर हजुर यसरी बस्नु न, मेरो यहाँ हात राख्नु अनि यसरी बस्नु न।
जाउँ सर, भयो जाउँ।
ल यहाँ खाजा खाउँ त। अनिता के खाने भन त?
चटपटी नै खाऊँ न है सर।
नाइ सर, चटपट नखाने, पानीपुरी खाने।
होइन अब उसले भनिहाल्यो चटपटी नै खाउँ है। ल भन
दिदी हामीलाई कति एक प्लेट होइन त, एक प्लेट चटपटी बनाइदिनुहोस् न है।
हजुर हस् हस्।
हेलो,
म आइसकेँ, तिमी कहाँ हो?
यहाँ माथि झन्डा पार्कमा आऊ न।
ए ल ल।
ओके।
को हो सर?
तिमीलाई किन चासो चाहियो को के किन भनेर? आफ्नो हैसियतमा बस। सरको पर्सनल असिस्टेन्ट म हुँ, बुझ्यौ?
Sorry ma'am.
Sorry भन्नुभन्दा अगाडि एकचोटि राम्रोसँग सोचेर बोल।
सबिना, तिमी हिजो आज किन सानो सानो कुरा रिसाउँछ? बिचरा नयाँ छ, काम गर्दै गएपछि सिकिहाल्छ नि।
घर पालुवा चराको पखेटा बेलैमा काटेन भने उडिहाल्छ। जसको जति हैसियत हो उसले त्यति मात्रै गर्ने हो।
सबिना, तरङ्ग टेलिभिजनमा सबैको हैसियत एउटै हो। तरङ्ग टेलिभिजनमा कोही मालिक कोही नोकर छैन। आजको दिनबाट तिम्रो मुखबाट मैले हैसियतको कुरा सुन्न नपरोस्।
पवन,
ल एकछिन बस्दै गर ल, म त्यहाँ गएर आउँछु। ल भन, आज मेरो पालो तिमीलाई।
पवन, आज म सिरियस मोडमा छु।
ओके बाबा ओके, ल भन के भयो?
म सबै सहन सक्छु, तेरो आँखाबाट आँसु बगेको हेर्न सक्दिनँ। ल भन, के भयो?
आज पनि राकेशसँग झगडा भयो। आज त झन् उसले मलाई हातै हाल्यो। उसका यी वचन रूपी बाणहरू मैले कति सहनु? अति भयो पवन, अति भयो। अब त म उसँग डिभोर्स गर्न चाहन्छु।
हेर, डिभोर्स समस्याको समाधान होइन, समस्या मानिसको सोचाइको हो। जबसम्म राकेशले तँलाई हेर्ने सोचाइमा परिवर्तन होइन, उसले डिभोर्स दिए पनि यो समस्या जिउका त्यो रहिरहन्छ। उसले तेरो बारेमा गलत समाचार पैदा गराउँछ र उल्टै तेरो चरित्र हत्या गर्छ, किनकि मैले राकेशलाई राम्रोसँग चिनेको छु। भोक शोक सबै सहेर मान्छे बाँच्न सक्छ, तर अपमान सहेर मान्छे एक सेकेन्ड पनि बाँच्न सक्दैन।
के उसो भए तिमीले मलाई पल पल तडपेर बाँचेको हेर्न चाहन्छौ?
के तेरो पीडाले चाहिँ मलाई जलाइरहेको छैन र?
मलाई अँगालेर हामी दुवैजनाको जलेको मनलाई शान्त गर्न किन सक्दैनौ? आखिर तिमी पनि त एक्लै छौ। हामी दुई एकअर्कालाई माया गर्छौँ, एकअर्काको भावनालाई कदर गर्छौँ, तर पनि हामी किन एक हुन सकेनौँ?
यो सबै नियति हो। हामीले हाम्रो भाग्यमा लेखेको कुरा समय आएपछि भोग्दै जाने हो। बस सहने हिम्मत मात्रै गर्नुपर्छ। मेरो यो प्यारो साथीसँग हिम्मत छ, चिन्ता नगर, ल हिँड्छौ। सबिना, अनिता, तिमीहरू गाडीमा आऊ, म भावनासँग जान्छु ल। बाई, म जान्छु ल।
ल तँ खा, खुब चरपटी खान्न पर मरेको छैन।
हे भगवान, कति परीक्षा लिन्छौ मेरो। जुन कुरा मेरो यो आँखाले देख्नै चाहन्न त्यही कुरा बारम्बार मेरो आँखा सामु ल्याउँछौ। कहाँनिर चुके म तिम्रो भक्तिमा? कति दिन पिल्साउँछौ मलाई यो शङ्का र उपशङ्कामा? छिनमै खुसी दिन्छौ, छिनमै सहनै नसक्ने पीडा दिन्छौ। किन भगवान, किन? मेरो तन मन अनि मस्तिष्कलाई कहिले शान्ति दिन्छौ भगवान, कहिले? पवन सर र सबिना म्यामको सम्बन्धलाई बुझ्नै नपाए फेरि भावना म्यामलाई लिएर झन् शङ्कामाथि शङ्का थपिदियो। यो शङ्कामा कहिलेसम्म पार्छ, कहिलेसम्म पार्छौ भगवान मलाई? यो शङ्का र उपशङ्कामा यसरी नै पिल्साउनु थियो भने पवन सरसँग मेरो किन भेट गराइदियो भगवान, किन?
ओइ के भयो? के त बोल, कसले के गर्यो?
भावना म्याम,
भावना? को भावना?
पूर्व मिस नेपाल
अनि के भयो त?
पवन सरसँग।
के भयो त पवन सरसँग?
लोकेसन हेर्न जाँदा भावना म्यामले पवन सरलाई अँगालो हालेर कहाँ लिएर जानुभयो। मैले कति कल गरेको, मेरो कल नै उठाउनु भएन।
हेर अनिता, यसरी रोएर हुँदैन। समस्या आउने भनेकै समाधान हुनको लागि हो। तैँले देखेको सपना र तैँले चालेको पाइलाहरूमा यस्तो चुनौतीहरू अनगिन्ती आउने गर्छन्। त्यसैले तैँले आफूलाई मजबुत बनाउनुपर्छ। यस्तो सानो सानो कुरामा त आफ्नो मनलाई गलाउँछस् भने आफ्नो सपना कसरी पुरा गर्छस् भन् त?
हो, तैँले ठिक भनिस्। सहजै पाएको खुसीभन्दा सङ्घर्ष गरेर पाएको खुसीको मजा नै बेग्लै हुन्छ। म जुनसुकै अवस्थामा पनि पवन सरलाई पाएरै छोड्छु, चाहे त्यो भावना म्याम, सबिना म्याम वा पवन सर र मेरो बिचमा आउने यो समाज नै किन नहोस्, जोसुकैसँग पनि म लड्न तयार छु।
तेरो यो लडाइँमा सधैँ मेरो साथ र हौसला रहिरहनेछ र मलाई विश्वास छ तँ यो लडाइँमा अवश्य जित्नेछस्।
यस्तो लाग्छ पूर्व जन्ममा मैले हारेको थिएँ, यो जन्म मेरो जित्नुको लागि हो। नत्र पवन सरको नाम लिने बित्तिकै मेरो मनमा आनन्द महसुस हुनु, पवन सरलाई भेटेपछि त्यो आत्महत्याको सपना बारम्बार देख्नु, यो मेरो अपुरो चाहना पुरा हुनु हो।
हो, तिमीले सही भन्यौ। आजसम्म मैले मेरो रहर चाहनालाई मनभित्र भित्रै दबाएर बाँचिरहेको थिएँ, पल पल तडपिरहेको थिएँ। मैले कति पल पल ती रातहरू सुस्केरा र छटपटीमा बिताएको थिएँ। अब मेरो रहर चाहनाको तरङ्गका पोकाहरू छिट्टै नै खोल्दैछु।
ल बधाई छ सर। को हो त्यो भाग्यमानी केटी, म जान्न सक्छु?
समय आएपछि बताउला। त्यो माथि पनि तिमीले पक्कै अनुमान गरिसक्यौ त्यो केटी को हो भनेर।
त्यो केटी मै हो सर। तपाईँको जीवनमा म कसैलाई आउन दिन्न, चाहे त्यो अनिता होस् या भावना नै किन नहोस्।
सबिना, के सोचेको?
म सधैँ सरको अनुहारमा चिन्ता होइन, खुसी देख्न चाहन्छु।
थाहा छ मलाई, म आज यो जुन स्थानमा छु तिमी नभएको भए सम्भव थिएन। मेरो सफलताको शिखरको खम्बा तिमी हो। गर्व छ मलाई तिमीमा आजसम्मको यो साथ र सहयोगको लागि।
आजसम्मको लागि रे के अब चाहिँ चाहिँदैन हो सर?
मेरो भनाइको मतलब त्यो होइन, म तिमीलाई जीवनको कुनै मोडमा पनि छोड्न चाहन्न।
तपाईँले छोड्न खोजे नि म आफै छोड्दिनँ सर।
सबिना, आज अनिता देखिँदैन नि, अफिस आएको छैन?
हजुर सर। अनप्रोफेसनल मान्छेको के कुरा गर्नु सर? हजुरले उसलाई भाउ मात्रै दिनुभएको हो। हिजो त सर आउनु भएन र हिजोदेखि अन्त पनि आएकी छैन। उसको साथीको जन्मदिन अरे। काम र कर्तव्यको बोध नभएको व्यक्ति र अनप्रोफेसनल मान्छेहरू यस्तै हुन्छन्, कहिले माथि जान सक्दैनन् उनीहरूको सानो सोचाइले।
हेर सबिना, काम भनेको सिक्दै जाने हो, पर्छ गर्दै जाने हो। तिमीलाई हिजोको दिन हेर त, सानो काम गर्दा पनि कति गाह्रो हुन्थ्यो।
तर नि सर, मसँग लगन र डेडिकेसन थियो।
त्यो जोस जाँगर म अनितामा नि पैदा गराउँछु, चिन्ता नगर, समय आएपछि सब ठिक हुन्छ।
हस् सर, आरसिसी कम्पनीसँग विज्ञापनको एग्रिमेन्ट छ र त म त्यहाँ जानु छ अहिले।
Okay, best of luck.
हस् सर, thank you.
Anita आज किन आएन?
Hello sir.
अनि तिमी अफिस किन आएको?
सर अनि सबिना म्यामले 2-4 दिन काम छैन, अफिस नआउनु भन्नुभएको छ।
अब सधैँ अफिस आउने, ओके? बिदा माग्नु पर्यो भने मसँग माग्ने।
हस् सर।
ल ओके। सबिना!
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। तरङ्ग तरङ्ग यो मनको सुनाऊ म तिमीलाई कसरी, आँखा जो त्यो आभास भो मायाको, देखेको पलभरमै अपनत्वको महसुस भो, सम्हाल्यो कसरी बुझाउ मन कसरी, उमङ्ग यो मनको तिमी सामु दर्शाउ कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। छटपटी हुन थाल्यो देखेको तो पलबाट घायल घायल मन झर्छ, आँसु सम्हालिन नसकेर आघात भएको छु, बाँच्छु कसरी यो विक्षिप्त मुटु लिएर हाँसु कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।